पीताम्बरं कालव्यालकरालभूषणधरं गङ्गासशङ्कप्रियं काशीशं कलिकल्मषौघशमनं कल्याणकल्पद्रुमं नौमि गिरिजापतिं गुणनिधिं कन्दर्पहं शङ्करम्। अतुलितबलधामं हेमशैलाभदेहं धनुजवनकृशानं ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। लोकाभिरामं रणरङ्गधीरं राजीवनेत्रं रघुवंशनाथं कारुण्यरूपं करुणाकरं तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। श्रीरामचन्द्रं शरणं प्रपद्ये। वन्दे विदेहतनया पदपुण्डरीकं कैशोरसौरभसमाहृतयोगिचित्तं हन्तुं त्रितापमनिशं मुनिहंससेव्यं सन्मानशालिपरिपीत परागपुञ्जं सीतानाथसमारम्भां रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री पशुपतिनाथ भगवानको, श्री पाशुपत क्षेत्रको, श्री राम जय राम जय जय राम,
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 श्री राम जय राम जय जय राम।
नेपाल जननीको, गौ माताको, वैदिक सनातन धर्मको, पाशुपत कोटि होम महायज्ञको। धन्यवाद। भगवान पशुपतिनाथ पशुनाम पतये नमो नमः, जो अज्ञानको नाश गर्ने वाला हुनुहुन्छ। है प्रत्यनिक पशु भनेको अज्ञान, अविद्याको बन्धनमा बाँधिएका जीवलाई पशु भनिन्छ। जसरी हामी आफ्ना गोठमा गाई गोरु आदि पशुलाई बाँध्छौँ, त्यसैगरी अविद्याबाट जो जीव बाँधिन्छन् र दुःखको गर्तमा दुःख पाइरहन्छन् तिनलाई पशु भनिन्छ। ती पशुहरूको पशुत्वबाट मुक्त गर्नेवाला, यस अज्ञान अन्धकार अविद्या अस्मिता आदि दोषबाट मुक्त गर्नेवाला नाथलाई पशुपतिनाथ भनिन्छ। पशुपतिनाथ साक्षात परात्पर परब्रह्म हुन्। कतिले रुद्रको रूपमा पनि भगवान पशुपतिनाथलाई पूजने गरेको छ, शिवको रूपमा पनि पूजने गरेको छ। यथार्थमा पशुपतिनाथ साक्षात परात्पर परब्रह्म हुन्। यस जगतमा, यस विश्व ब्रह्माण्डमा एकही पशुपतिनाथ हुनुहुन्छ, उहाँ हुन् साक्षात परात्पर परब्रह्म। उन भगवान पशुपतिनाथको पावन यस क्षेत्रमा समुचे मृग क्षेत्र, समुचा पाशुपत क्षेत्रलाई परिवेष्टित गरेर आयोजित यो पाशुपत महाकुम्भ, जहाँ विशाल कार्यक्रम हो, लाखौं जनसमुदायको उपस्थिति हो, कहीँ यज्ञ भइरहेको छ, कोटि होम, कहीँ अर्चन भइरहेको छ, कहीँ पूजन भइरहेको छ, कहीँ संगीत सुन्दर भइरहेको छ, कहीँ श्रीमद् भागवत, रामचरित मानस, देवी भागवत, शिव महापुराण जस्ता महापुराणको प्रवचन भइरहेको छ, साथै अष्टोत्तरी श्रीमद् भागवत महापुराणको पारायण भइरहेको छ, जप भइरहेको छ, अनुष्ठान भइरहेको छ। जहाँ यस्तो प्रकारको विविध अनुष्ठानले परिपूर्ण क्षेत्र विशाल अपरिमित जब हुन्छ त्यसलाई कुम्भ सम्बोधन गरिन्छ। फेरि यहाँ कसैले भन्लान् सिद्ध बाबाले पशुपतिमा गएर कुम्भ घोषणा गरिदियो, त यो कुम्भै हो। ताली बजाओ सब। यस पावन दिव्य महायज्ञका आयोजक यद्यपि संस्था यसमा दुई तीनवटा नामले जोडिएको छ, तर आयोजक नेपाल आमाका सुपुत्र एक बालक छन्, जो समय समयमा समयबाट प्रताडित व्यक्ति आफ्नो मातृभूमिको प्रति स्नेह गरेर लगातार आफ्नो देशमा बसेर धार्मिक सांस्कृतिक अभियानका अभियन्ता हुनुहुन्छ विजय कृष्णमूर्ति, जो हृदयका स्नेह भाजन हुनुहुन्छ, उहाँलाई जोरदार ताली बजाउँ। मैले देशभरिमा धेरै कथावाचक, धेरै धार्मिक अभियन्ता देखेको छु। राम्रोसँगले यात्रा अगाडि बढ्नेहरू सहजले गरिरहेका छन्, तर विजय कृष्णमूर्तिको जीवनलाई सानो उमेरमै फर्केर हेर्ने हो भने धेरै उतार चढाव, यसको बावजुद पनि न हडबडाइकन न घबराइकन मातृभूमिको सेवामा अनाथ बालबालिका, बाढी पीडित, भूकम्प पीडित, बेघर भएका मातापिता, वृद्ध मातापिता, अन्य रोडमा रहेका असहाय वृद्ध आदि रोगी, अशक्त, यिनको लक्ष्य लिएर यो पुनित महायज्ञ आयोजित भएको छ। शास्त्रले उभय कार्य गर्छ, लोकमा तत्काल सुख पनि दिन्छ, परलोक पनि प्रदान गर्दछ। लोक परलोक, लोकमा सुख देने वाला और परलोक को प्रदान करने वाला यो दिव्य पाशुपत कोटि होम जो यहाँ भइरहेको छ प्रशंसाको योग्य छ। सबले ताली बजाएर प्रशंसा गर्नुहोस्। दुनियाँभरि श्रवण गरिरहनु हुने सबै धर्मप्रेमी बन्धुहरू, श्रावणको महिना चातुर्मासको पवित्र पर्वको अन्तर्गत निष्काम भगवत आराधना सम्बन्धित दिव्य कर्म गर्नु यो शास्त्र विहित छ। अन्य मांगलिक गृह कार्यहरूको लागि निषेध गरिएको छ, तर भगवत आराधना चतुर्मासको अवधि, त्यसमा पनि श्रावण महिना अति उत्तम, त्यसमा पनि यो पाशुपत क्षेत्र आफै आफमा परम सिद्ध क्षेत्रमा यो दिव्य अनुष्ठान एक व्यक्तिको संकल्पमा आज म यहाँ देख्दैछु। 20-22 दिनदेखि लगातार यस यज्ञको सुरुवात संकल्प कालदेखि अहिलेसम्म म निरीक्षण गर्दैछु, बाहिर उठेका आवाजहरूलाई पनि हेर्दैछु। यहाँ म अहिले अरू शास्त्रको गूढ चर्चा नगरेर व्यावहारिक विषयमा केन्द्रित हुन चाहन्छु। शास्त्रका गूढ रहस्यमय कुराहरू त हाम्रा वक्ताहरूले लगातार शिवपुराणको माध्यमबाट, भागवतको माध्यमबाट, देवी भागवतको माध्यमबाट, श्रीमद् रामचरित मानसको माध्यमबाट लगातार प्रस्तुत भइ नै रहेको छ।
व्यावहारिक पक्षको कुरालाई हेर्ने हो भने यस यज्ञले यतिखेर 4-5 हजार व्यक्तिलाई रोजगार दिइरहेको छ, पहिलो कुरा। दोस्रो, नेपालको धर्म संस्कार संस्कृतिमा एउटा नवजागरण ल्याएको छ। तेस्रो, एउटै मञ्चबाट अनेक सम्प्रदायका अनेक विद्वानहरूको सामूहिक उपस्थिति र पञ्चदेव उपासना गर्ने सनातनीहरूको लागि शक्ति उपासना, शैव उपासना, वैष्णव उपासनाका त्रिवेणी सङ्गम यहाँबाट प्रभाव भइरहेको छ। यति सुन्दर आयोजन, यति सुन्दर व्यवस्था, यो चिज हामी किन देख्दैनौँ? मिडिया सञ्जाल चलाउने मित्रहरू, तपाईहरूले धार्मिक क्षेत्रका व्यक्तिका निन्दा गरेर टिआरपी जम्मा गरेर धन खुब कमाउनु भयो। अब अलिअलि यहाँ ल्याएर अनाथ आश्रमका लागि खर्च पनि गर्नुहोस्। मलाई थाहा छ विजय कृष्णमूर्तिको केही असहज समयको घटनालाई जोड्ने, मेरो पनि जोड्ने र अझ न्युज बनाउनेहरू सलबलाएका छन्। नयाँ शब्द जोडेर त्यहाँ आफ्नो टिआरपी जम्मा गर्नको लागि कति मान्छे सलमलाइरहेका छन्, मलाई थाहा छ। मिडिया क्षेत्रमा, सञ्चार क्षेत्रमा काम गर्नु यो बडो महत्त्वपूर्ण छ, तर साथसाथै यो धेरै अपराधको पनि कार्य हो। जान्यो भने स्वर्ग प्राप्त गर्छ सिधै मिडियाकर्मीहरूले, सञ्जाल चलाउनेहरूले। जानेन यदि समाजमा अपयश फैलाउँछ, निन्दा फैलाउँछ, वर्ग विभाजनको कार्य गर्छ, निन्दाको कार्य गर्छ भने अरूको त नाश होस् नहोस्, उसको र उसको कुलको नाश जरुर हुन्छ। अरूको कमी कमजोरीको उङ्ल्याएर प्रदर्शन गर्ने वाले व्यक्तिलाई शास्त्रले सदैव निन्दा गर्छ। आफ्नो जीवन कल्याण गर्नुहोस्, आफ्नो आत्मा कल्याण गर्नुहोस्। क्षणिक फेसपेजको वृद्धि, लाइक वा युट्युबको 2 रुपियाँका आम्दानीले आफ्नो बुद्धि, आफ्नो विवेक, आफ्नो कुल वंशका नाश नगर्नुहोस्। सक्नुहुन्छ यदि तपाईमा विवेक बुद्धि छ, सच्चरित्रवान बनेर राष्ट्रमा एउटा नवनिर्माण गरेर देखाउनुहोस्, विजय मूर्ति, विजय कृष्णमूर्तिको भाँति। आज एक बालक, एक युवा विदेशमा नगएर आफ्नै देशमा बसेर सङ्घर्ष दिन रात गरेर सैकडौँ अनाथ बाल बालिका, वृद्ध माता पिता, असहाय अशक्तको लागि यदि यत्रो पसिना बहाउँछ भने हामीले सहयोग गर्नमा हातेमालो किन नगर्ने भन्नुहोस् त? आशीर्वाद छ विजय कृष्णमूर्ति। एक भनाइ छ नेपालीमा, हात्ती चले बजार, कुत्ता भुके हजार, यसले कोही फरक पर्नेवाला छैन। आफ्नो मातृभूमिबाट विश्व कल्याण गरौँ भनेर आजभन्दा 18 वर्ष पहिले जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसीको मूल मन्त्र लिएर म नेपालमा नेपाललाई आयुर्वेद विश्वविद्यालय गिफ्ट गर्न आएको यो साधु। योग माया आयुर्वेद विश्वविद्यालय जो आज क्याबिनेट निर्णय भएर जमिनमा उतर्ने वाला छ, त्यो संकल्पकर्ता यो साधु। स्वावलम्बी, स्वाभिमानी, स्वरोजगारले युक्त हुनुपर्छ। हरित अभियानको अभियन्ता यो साधु, युवाहरूलाई जागरुक गर्नेवाला यो साधु आज उसको पछाडि षड्यन्त्र गर्नेहरूको लाइन तातो लागेको छ। और आफ्नो टिआरपी बटुल्ने टेलिभिजनदेखि लिएर केही पत्रकारिता क्षेत्रलाई बदनाम गर्नेको समुदाय पनि लाइन लागेको छ। तर महायोगी सिद्ध बाबा डर्नेवाला छैन। हामी सत्कर्मको लागि यस मातृभूमिमा डटेका छौँ। दिन रात खाई नखाई, न स्वयंको नाममा रहने घर छ, न एक चिम्टी माटो छ। जो कुछ छ राष्ट्रको लागि, समाजको लागि, समाजलाई एक रूपतामा जोडेर हिँडिएको छ। त्यसकारणले निन्दा स्तुति गर्ने वालौंदेखि हामीले कोही भय छैन। म यहाँ पछाडिबाट सुन्दै थिएँ, आज 20-21 दिन यस महायज्ञको भयो। पशुपतिमा को को गए, घर घर बसेर च्यानल खोलेर यसो च्याउँदै हेर्दै गर्दैछ। अलि ठुला मान्छे गए भने म पनि जानुपर्छ कि क्या हो भनेर कति मुख मिट्याउँदैछन्, कति होइन होइन त्यहाँ जानु, हामीलाई शुद्ध त्यहाँ त ठग्गी हुँदैछ अरे, करोडौँ करोडौँ उठ्यो अरे, विजय कृष्णमूर्तिको ब्याकग्राउन्ड त उहाँ त यस्तो पो अरे, त्यहाँ जानु हुँदैन है महाराज, इज्जत जान्छ। समाजको सेवा गर्ने वाला त्यागी पुरुषको इज्जत क्या बिज्जत क्या। हाँ? सम्मान निरादर आदर ही, सब सन्त सुखी विचरन्ति मही, सब सन्त सुखी विचरन्ति मही। साधु पुरुषको लागि, समाजमा धर्मको आश्रय लिएर सेवा गर्नेहरूको लागि सम्मान क्या अपमान क्या, यसरी कोही फरक पर्दैन। यस महायज्ञ एक त भगवान पशुपतिनाथको आशीर्वाद कैलाश डाँडादेखि लिएर पाउ हंस मण्डपसम्म चारवर अनुष्ठानले भरिएको छ। यो अनुष्ठानको शक्तिले त्यसै पनि जागृत भइसकेको छ। त्यसमा पनि गत दिन सम्पूर्ण सन्त समाजका अग्रज सबै सम्प्रदायले मानिएको श्रीधाम अयोध्या राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका अध्यक्षका उत्तराधिकारी न्याय व्याकरण वेदान्तचार्य महन्त श्री कमलेन्द्र दासजी महाराजजी समुच्चय भारतवर्षका सन्तहरूको प्रतिनिधित्व गर्दै स्वयं यहाँ पदार्पण गत दिवस भइसकेको छ। उहाँले यहाँ उपस्थित हुनु भनेको समग्र हिन्दू जगतको प्रतिनिधित्व गर्नु हो। धाममा व्यस्ततामा रहेर रहनुभएका मेरा सबै सन्त मित्रहरू, मण्डलेश्वर, महामण्डलेश्वर, जगद्गुरुज्यूहरू, आउनुहोस्, भगवान पशुपतिनाथको दर्शन गर्नुहोस्, आफ्नो कृपाले यस यज्ञलाई आप्लावित गर्नुहोस्। यसले तपाईको बेइज्जती होइन, राष्ट्रको उन्नति हुन्छ। अशक्त असहाय बालबालिका वृद्ध वृद्धहरूको सेवामा टेवा पुग्छ। यो शुद्ध संकल्प कुनै स्वार्थ लिएर गरिएको छैन, किनकि मैले नजिकबाट मानव सेवा फाउन्डेसन यसका संस्थापक श्री कृष्णमूर्ति विजय कृष्णमूर्तिलाई निहालिरहेको छु। अर्को यस यज्ञको विशेषता, जहाँ पुरुष प्रधान हिन्दूहरू भन्नेहरूको बिचमा पहिले त यो शब्द नै गलत छ। हिन्दू दर्शन नारी प्रधान दर्शन हो। त्यहाँ भगवान पशुपतिनाथको प्राङ्गणमा एकै मञ्चमा एक से एक दिव्य विदुषी माताहरूको, बहिनीहरूको, चेलीहरूको उपस्थितिद्वारा, यी लक्ष्मी शक्ति सरस्वतीको उपस्थितिद्वारा विद्या, ऐश्वर्य र शक्ति तीनौको यहाँबाट जागरण भएको छ। भारतमा रहँदै गरेकी नेपाल आमाकी सुपुत्री, बेलायतमा रहँदै गरेकी नेपाल आमाकी सुपुत्री, नेपालमा भएकी नेपाल आमाकी सुपुत्री, कथावाचक, विद्वान, पण्डित, गुरुवर सबलाई उहाँले निमन्त्रण गरेर सबलाई यहाँ पुर्याएर यस्तो सुन्दर आयोजना कुनै सम्प्रदायको भेद नगरिकन, लिङ्गको भेद नगरिकन, जातिको भेद नगरिकन जसरी भगवान पशुपतिनाथ हुन्, उन नाथको आँगनको कार्य पनि सनाथ कार्यक्रम हो यो। यसले गर्दा यसमा रहेका यी भ्रम फैलाउने काम पनि नगरौँ। यहाँ जो दान दिइन्छ, दान दिनुपर्छ। धर्म चार पादले उभिएका थिए सत्ययुगमा। चार पाद हुन्छन् धर्मका। सत्यमा धर्म चारै पादले उभिएको शास्त्र बताउँछन्। ती धर्मका चार पाद के के हुन्? सत्य, तप, दया, दान। त्रेतायुग आउँदा आउँदै सत्य रूपी पाद कट्यो। त्रेतामा धर्म तीन पादले उभिए, दान, दया र तप। द्वापर युग आउँदा रूपी पाद पनि धर्मको कट्यो। द्वापरमा धर्म केवल दुई पादमा उभिए, दान तथा दया। र कलियुग आउँदा आउँदै धर्म एक पादमा उभिएका छन्। मान्यजन हो, केवल एक पादमा, त्यो हो दान रूपी पाद। एन केन प्रकारेण जो पवित्र भगवत कार्य, समाजको सेवाको कार्यमा दान गर्छ, उसले धर्मको रक्षा गर्छ। किनकि कलियुगमा धर्म केवल दान रूपी पादले उभिनु भएको छ। त्यसमा पनि पाशुपत क्षेत्रमा आएर शुभ कार्यको लागि दान गर्नु यो हाम्रो वैदिक सनातन संस्कृतिको परम्परा हो। दान सबले लिन्छन्, दान सबले माग्छन्, सबै धर्म सम्प्रदायहरूमा। अन्य अन्यमा त हप्तै पछि आइतबारको पुगेर कसै कहाँ कसै कहाँ प्रत्येक शुक्रबार पुगेर नदी हुँदैन। हाम्रोमा त त्यस्तो कुनै जबरजस्ती छैन। यहाँ त स्वेच्छाले नाच्दै नाच्दै, गाउँदै, सङ्कीर्तन गर्दै, भगवान नामको सङ्कीर्तन गर्दै, सुन्दर कथा वाचन गर्दै आफै आफमा कति गौरवान्वित भएर दाताहरूले दिइरहनु भएको छ। त्यसको निन्दा गर्नु योभन्दा ठुलो पाप केही पनि होइन। आज पाशुपत क्षेत्र वर्षाको मौसम, यहाँ यी टेन्टहरू, यी व्यवस्था, वाटरप्रुफ व्यवस्था गरेर 1000-1200 स्वयंसेवक यहाँ म देख्दैछु खटिरहेका छन्। विगत 3 महिनादेखि खटिरहेका छन्। अब मासव्यापी यो यज्ञ सानोतिनो हो। हामीले बराह क्षेत्र चतराधाममा मासव्यापी कुम्भ आयोजना गर्यौँ। त्यसमा 6 महिनादेखि तयारी थियो। सरकारको तमाम सहयोग, हनुमान मन्दिरबाट आयोजित कार्यक्रममा सरकारको सहयोग नभए पनि कुम्भको पट्टि एउटा छेस्काको पनि सरकारको सहयोग भएको थियो। यहाँ त सरकारी सहयोग केही पनि छैन, यो त केवल भक्तहरूको दयामा भइरहेको छ। साउनको महिना त्यसै पनि पशुपतिको उपासनाको यो पर्व मानिन्छ। सबले खोजिरहेका, सबको आस्थाको धरोहरको यो यहाँ पर सांस्कृतिक धार्मिक उपासनाको जागरण गरिएको छ। यो उचित कार्य भएको छ। यसलाई कुनै पनि प्रकारको नाम दिनु यो भगवान पशुपतिनाथको प्रति अन्याय भन्ने मलाई लाग्छ। जगद्गुरु रामानन्दाचार्यको स्वरूपमा विद्यमान आधिकारिक साधुद्वारा तपाईहरू बीचमा यो तथ्य प्रस्तुत गर्दैछु। साथै अन्य समयमा जति पशुपतिनाथको दर्शन गर्न दर्शनार्थी आउँथे भने यस महायज्ञको जरिए चौगुना बढेको छ। धार्मिक तीर्थ पर्यटनको प्रवर्धनको कार्य गर्नुपर्छ। बराह क्षेत्रमा मासिक यज्ञ हुनुपर्छ, त्यसै गरी देवघाटमा मासिक यज्ञ हुनुपर्छ, मुक्तिनाथमा मासिक यज्ञ हुनुपर्छ, त्रिवेणीमा मासिक यज्ञ हुनुपर्छ, पशुपत क्षेत्रमा मासिक यज्ञ हुनुपर्छ। यसरी बाह्रमासी यज्ञ अनेक सन्त परम्पराहरूबाट भइरहनुपर्छ। अनि न धार्मिक तीर्थयाटनको प्रवर्धन हुन्छ। यसले होटल चल्छ, यातायात चल्छ, यातायात व्यवसायीहरूको रोजगार प्राप्त हुन्छ। अनेक प्रकारले यस्ता प्रकारले दिव्य आयोजन लौकिक रूपले, सामाजिक रूपले, सांस्कृतिक रूपले, धार्मिक रूपले र उपासनाको रूपले उपयुक्त छ। यसको भोलि भोलि प्रशंसा गरौँ, ताली बजाउँ, ओमकार गरौँ, ओम। र अन्तमा साधुवाद विजय कृष्णमूर्ति र उनका सम्पूर्ण संस्था, सबै खटेका भाइ बहिनीहरू, हाम्रो खेम रेग्मीजी साह्रो सुन्दर उद्घोषण, लगातार यहाँको मेहनत, उनको साथमा अर्को बन्धु पनि हुनुहुन्छ, के नाम अरे, कोष भारद्वाजजी, उहाँलाई पनि साधुवाद। अति सुन्दर उद्बोधन, सरल प्रस्तुति यहाँहरू सबलाई। और तपाईहरूको बीचमा लन्डनदेखि आएर हाम्रो नेपाल आमाकी सुपुत्री, आज विद्यार्थीहरू, देशका युवाहरू मजदुरीको लागि देशबाट 50 लाख 1 करोड धनराशि लिएर युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा पलायन भइरहेको अवस्था छ। म यहाँ यस पशुपति भगवानको पावन चरणारविन्दबाट भन्न चाहन्छु, देशका युवाहरू र युवाका समग्र